काठमाडौँको दक्षिणकाली नगरपालिका 2 मा एउटा दुखद घटना भएको छ। एक पुरुषले आफ्नै श्रीमतीलाई ढुङ्गाले हानेर हत्या गरेपछि 3 छोराछोरीको बिचल्ली भएको छ। श्रीमतीको ज्यान लिएको अभियोगमा बुबा प्रहरी हिरासतमा पुगेपछि आमा गुमाएका 3 छोराछोरीको बिचल्ली भएको छ। बुबाले आफ्नै अगाडि आमाको ज्यान लिएको जेठी छोरीले बताएकी छिन्। सारा नेपालीले उल्लासपूर्ण तरिकाले होली मनाइरहेको बेलामा दक्षिणकालीका यी साना बालबालिकाको भने जीवन उजाडियो, जीवनको रङ नै उड्यो। उनीहरू अहिले सहाराको खोजीमा छन्। बुबाले यसरी ज्यान लिनुभयो भनेर जेठी छोरीले बेली विस्तार गराएकी छिन्। स्थायी ठेगाना खोटाङ भएका नवीन राईले होलीकै दिन घरमै श्रीमतीको ज्यान लिएर झाडीमा लगेर फालिदिएका थिए। छिमेकीले भने इँटाले थिचेको भने आफूहरूले नदेखेको बताएका छन्। छोरीले भने आफूले आमालाई त्यसरी हानेको देख्न नसकेपछि बाहिर भागेको बताएकी छिन्। आमा पुष्पा राईको निधन भयो। बुबाले हान्न थालेको देखेपछि डराएर भागेकी छोरी फेरि घर आउँदा आमालाई घरभित्र लडिरहेको अवस्थामा देखेर बोलाएकी थिइन्। उनले बोलाउँदा आमा बोलिनन्। घर वरिपरि आफन्त कोही छैन। हजुरबुबा हजुरआमाको नाम समेत थाहा छैन। बुबा आमाले आफूहरूको स्थायी घर खोटाङ हो भन्ने थाहा पाए पनि उनीहरूलाई केही थाहा नभएको बताए। जेठी छोरी अनिसा राईले खोटाङमा पनि आफन्त छन् कि छैनन् भन्ने पनि थाहा नभएको बताइन्। आमा र बुबा दुवैजना मादक पदार्थ सेवन गर्ने गरेको छोरीले बताइन्। बुबा पहिलेदेखि नै मातेको अवस्थामा थिए। त्यसको रिसमा आमाले पनि बुबाको पकेटबाट पैसा झिकेर पसलमा गएर रक्सी किनेर ल्याएर आमाले पनि खाएको बताइन्। त्यही रिसमा बुबाले ढुङ्गाले हानेर आमाको ज्यान लिएको बताइन्। आमा र बुबाको घर झगडा र मादक पदार्थ सेवन गर्ने बानीले यति राम्रो परिवार अहिले बिचल्ली भएको छ। आमाको सहारा बुबाले खोसे भने बुबा आफै प्रहरी हिरासतमा पुगे। अहिले यी 3 छोरीहरू छिमेकीको सहारामा छन्। आफन्त कोही नभएका कारण आफूहरूलाई सहयोग गरिदिन जेठी छोरीले भिडियो मार्फत आग्रह गरेकी छिन्। आफूहरू राम्रो पढ्न र जीवन राम्रो बनाउन चाहने भए पनि त्यसको कुनै सहारा नभएकाले सहयोगको अपेक्षा गरेका छन्।